डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले सरकारलाई तिरिरहनु भएको छ। किन थाहा छ? किनभने हामी बुढी गण्डकी परियोजना हामी आफै बनाउँछौँ भन्ने योजनाका लागि काङ्ग्रेसको सरकारले अध्ययन गर्यो। डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा एउटा अध्ययन कार्यदलले रिपोर्ट दियो र के भन्यो भने बुढी गण्डकी आफै बनाउन सकिन्छ। पैसा उठ्न थाल्यो 5 रुपियाँको दरले, अरबौं रुपियाँ उठिसके पछाडि एक दिन बिहान अचानक कमरेड केपी ओलीजीलाई दिव्य ज्ञान भयो, हामी नेपालीले बनाउन सक्दैनौँ यो। चीनको गेजुवा कम्पनी बोलाउनु भयो, सुनको किस्तीमा राखेर हस्तान्तरण गरिदिनु भयो चीनको गेजुवा कम्पनीलाई। कम्युनिस्ट पार्टीलाई मत दिने हे दिदीबहिनी दाजुभाइहरू टाढा टाढा कहीँ सुन्दै हुनुहुन्छ भने तपाईँलाई लागेको थियो होला केपी ओली प्रधानमन्त्री बन्नु भएपछि संसारभरिका श्रमिकहरू एक हौ भन्न छोडेर संसारभरिका नेपालीहरू एक हौ, घाँस काटेर देऊ, घाँस काटेर पैसा लगानी गर र यो देश बनाउने कुरामा आऊ भनेर भन्नुहुन्छ होला भन्ने लागेको थियो। तर 5 रुपियाँको दरले डिजेल र पेट्रोलमा पैसा उठ्यो, उठेको पैसा अरबौं रुपियाँ उठेपछि त्यो लगेर कुनै प्रतिस्पर्धा बेगर चीनको गेजुवा कम्पनीलाई दिनुभयो। के देश बनाउने शैली यही हो? कतिपयले भन्नुभयो काङ्ग्रेसले त गलत गर्यो, जनकपुर फ्याक्ट्री डुब्यो। आज गुल्मीमा साराको सामुन्ने मुस्कुराउँदै उभिएर हात दुईटै आकाशतिर फहराएर उज्यालो अनुहारका साथ म भन्न आएको छु, दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसको कारण जनकपुर फ्याक्ट्री डुब्यो, राम्रो गर्यो काङ्ग्रेसले। कारण के भने कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट खान मन लाग्छ। एउटा गरिब देशको सरकारले सुर्ती उत्पादन गरेर बस्ने होइन, चुरोट उत्पादन गरेर बस्ने होइन। काङ्ग्रेसको सरकारको कमजोरी होइन, काङ्ग्रेसको सरकारको नियतले नै जनकपुर चुरोट फ्याक्ट्री डुब्यो होला, कोही बात छैन। तर तपाईँहरूलाई थाहा छ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको सरकारले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो र एक खिल्लीको चुरोटबाट उठेको एक पैसालाई करोडौँ रुपियाँ बनाएर भरतपुरमा क्यान्सर अस्पताल खडा गर्यो। गुल्मीमा चुरोट पिउन चाहनेहरू हो, काङ्ग्रेसले चुरोट उपलब्ध नगरौला। चुरोट खाएर क्यान्सर भयो, फोक्सोमा दायाँ बायाँ भयो भने सम्झिनु होला काङ्ग्रेसले भरतपुरमा क्यान्सर हस्पिटल खडा गरेको छ। त्यसैले काङ्ग्रेसले गरेको कुरा म यस बेला स्मरण गर्न चाहन्छु। कतिपयले भन्नुहुन्छ कि काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचिदियो। हो, काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचेको सुनाउनै आएको हो। काङ्ग्रेसले फ्याक्ट्री बेच्यो जुत्ता भन्दै गर्दा अँध्यारो अनुहार लाएर जवाब दिन नसक्ने कतिपय साथीभाइ हुनुहुन्छ भने उहाँलाई भन्न आएको, सिना तानेर चोकमा बसेर छलफल गर्दै गर्दा भन्नु होला, हो काङ्ग्रेसले जुत्ता फ्याक्ट्री बेचेकै हो। कहाँको? बाँसबारीको। किन? किनभने एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ, जुत्ताको साइज नापेर बस्ने होइन, जुत्ता सिलाएर बस्ने होइन, उपस्वास्थ्य चौकी बनाउने, स्कुल बनाउने, बाटो बनाउने, +2 बनाउने, अस्पताल बनाउने। काङ्ग्रेसको सरकारले त्यो कर्तव्यमा लाग्यो। काङ्ग्रेसको सरकारले त्यो फ्याक्ट्री बेचिदियो, जुत्ता फ्याक्ट्री बेच्यो, माटो बेचेन। जुत्ता फ्याक्ट्री बेचेपछि त्यो जुत्ता फ्याक्ट्रीलाई, मेसिनलाई, कारखानालाई लिएर गएर नवलपरासीमा एउटाले चलाउन खोज्यो। नवलपरासीमा द्वन्द्वको बेला थियो, त्यो चल्न सकेन, त्यो जुत्ता फ्याक्ट्री डुब्यो। तर आज बजारमा जानुस्, यहीँ गुल्मीको बजारमा जानुस्, चाइनिज जुत्तासँग कम्पिटिसन गर्ने कुनै देशको जुत्ता छ भने हाम्रै देशको जुत्ता छ। प्राइभेट सेक्टरले जुत्ता उत्पादन गरेर अरबौँ रुपियाँ बराबर मुलुकको ढुकुटीमा राजस्व पठाएका छन्। काङ्ग्रेसले कसरी गलत गर्यो? कोही हुनुहुन्छ यो रेडियोमा सुन्नेहरू जसले भन्न सक्नुहुन्छ गरिब देशको सरकारले जुत्ता सिलाएर बस्नु पर्थ्यो? मेरो जवाब सुन्नुहुन्छ? बाँसबारीको त्यही जमिनमा जहाँनिर सरकार जुत्ता सिलाएर बस्थ्यो अरे दिदीबहिनी दाजुभाइहरू, त्यहाँ सिलाउन चाहिँ सिलाउँछ सरकार, तर कसैको खुट्टाको जुत्ता होइन, कसैको मुटु दुलो पर्यो भने त्यहाँ गङ्गालाल अस्पतालमा मान्छेको मुटु सिलाउँछ। आज त्यो माटोको उपयोग सही रूपमा भएको छ। त्यसैले काङ्ग्रेसले यो बेलामा हामी हार्दै गर्दा जे भयो ठिकै भयो हामीले किन भनेका छौँ भने हामीले त्यो कुराहरू पनि स्मरण गराउन पाएका छौँ। अनि साराले पैसा यसपछि रेलमा जाउँ, रेलमा जाउँ भन्दा फेरि टिकट काट्ने कहाँ भनेर काउन्टर अहिले नखोज्नु होला। रेलको कुरा के हो भने कसै कसैले नभन्नु होला काङ्ग्रेसका युवाले पनि कि रेल हावादारी सपना हो। हावादारी सपना होइन, रेल जिम्मेवार सपना हो। तर सपनाको शिरमा रातो रिबिन बाँधेर रेल आउँदैन। सपनाले सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले डिपिआर माग्छ, डिपिआरले लगानी खोज्छ, लगानीले वातावरण माग्छ। यो केही नगरिकन त्यत्तिकै वैशाखको 12 गतेदेखि अथवा आउँदो सालको ठुली एकादशीदेखि रेल चढ्न आउनु होला, विरोध गर्नलाई सित्तैमा चढाइदिउँ होला भन्नलाई मजै आउँछ, तर त्यसरी रेल आउँदैन। रेल ल्याउने सपना काङ्ग्रेसले पनि देख्यो र काङ्ग्रेसले के भन्यो भन्दाखेरि भने घोषणापत्रमा राख्यो र मेची महाकाली रेल काङ्ग्रेसको कन्सेप्ट बमोजिम आज डिपिआर अन्तिम चरणमा पुगेको छ रेल। तर उहाँहरूले के गर्नु, रेल भन्दा कहाँबाट ल्याउने रे रेल भन्दाखेरि भने चाइनाबाट चाहिँ केरुङ चाहिँ हाम्रो रसुवाको केरुङमा ल्याएर केरुङबाट काठमाडौँ ल्याउने, काठमाडौँबाट अनि पोखरा ल्याउने, पोखराबाट लुम्बिनीतिर लिएर आउने। यसो कागजमा खास्सा कोरेर उहाँहरूले सपना भनिदिनु भयो। दिदीबहिनी दाजुभाइहरू, अरबौँ खरबौँ अमेरिकी डलर त रेलको पूर्व सम्भाव्यता अध्ययन लाग्छ। पूर्व सम्भाव्य अध्ययनपछि सम्भाव्यता अध्ययन भन्छ।
सम्भाव्यता अध्ययन भन्दा अगाडि पूर्व सम्भाव्यता अध्ययन, त्यो पछि सम्भाव्यता अध्ययन, त्यसपछि डिपिआर, अनि त्यसपछि बल्ल लगानी हुन्छ। खरबौं खरब रुपियाँ नेपाल देशले लगानी गर्न सक्दैन। अब विद्वान कोही साथीहरू टाढाबाट बुद्धिजीवी साथी तर कम्युनिस्ट पार्टीलाई मत हालेको साथी हुनुहुन्छ भने मैले भनेको एउटा तथ्याङ्क भरे गुगलमा सर्च गर्ने गरी सुन्नलाई रेडी बसिदिनुहोस्। त्यो भनेको के हो भने रेल ल्याउने सपना पुरा गर्नलाई खरबौं खरबको ऋण लियो भने के होला देशको हालत? भरे गुगलमा हम्मनटोटा भनेर नेपालीमा टाइप गर्नुहोस्। हम्मनटोटा भनेको के हो भने श्रीलङ्काको एउटा बन्दरगाहको नाम हो। श्रीलङ्काले बन्दरगाहमा, रेलमा, हाइवेहरूमा, एयरपोर्टहरूमा, ग्यास पाइप लाइनहरूमा खरबौं अमेरिकी डलर चीनबाट ऋण लियो। त्यो लिइसकेपछि उसले तिर्न नसक्ने अवस्था भयो। अनि एक दिन चीनले के गर्यो भन्दाखेरि भने तिमी तिर्न सक्दैनौ भने तिम्रो कोठेबारी मेरो नाममा पास गर भन्यो। गाउँमा कसैले पैसा नतिर्न सकेपछि तिम्रो घडेरी पास गर भने जस्तै गर्यो। अनि आज त्यो हम्मनटोटा भन्ने बन्दरगाह र 14,000 एकड जमिन आज चीनको नाममा पास गरिएको छ। कसैले हाजिर जवाब प्रतियोगितामा चीन नेपालबाट कता पर्छ भन्यो भने उत्तरतर्फ भन्ने जवाब दियो भने आदरणीय स्कुलको आदरणीय गुरुहरू, कोही शिक्षक साथीहरू सुन्दै हुनुहुन्छ भने त्यो जवाफलाई गलत भन्नुहोला। सही जवाब लेख्दा के लेख्नु होला भने हो चीन पहिला उत्तरमा पर्थ्यो तर चीन अहिले दक्षिणमा पनि पर्छ। किनभने हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिनमा श्रीलङ्काको झन्डा उतारियो, 99 इयर्सलाई चीनलाई त्यो हस्तान्तरण गरियो र आज त्यहाँ चीनको झन्डा फहराइएको छ। यो चीनको झन्डा फहराइएको घटना पछाडि जब पाकिस्तानमा इमरान खान प्रधानमन्त्री भए, इमरान खानले के गरे भन्दाखेरि भने पेशावरदेखि कराचीसम्म जाने रेलको ब्रोडगेज लाइन बनाउनलाई अमेरिकी डलर 8 अरब अमेरिकी डलर बराबरको ऋण अघिल्लो सरकारले जुन ऋण लिन लागेको थियो त्यो ऋणलाई कटौती गरे र 40% मात्रै लिने निर्णय गरे। कसले? पाकिस्तानको नयाँ प्रधानमन्त्री इमरान खानले। किन? किनभने उनले हेरेका थिए कसरी श्रीलङ्काबाट चीनको झन्डा फहराइयो, श्रीलङ्कामा चीनको झन्डा हम्बनटोटाबाट उतारियो। महाथिर मोहम्मद मलेसियामा पछिल्लोचोटि प्रधानमन्त्री भएपछि चीन गए, राष्ट्रपति अर्थमन्त्रीहरूलाई भेटे, बाहिर निक्लेर पत्रकार सम्मेलन गरेर भने कि अघिल्लो सरकारले दुईटा ग्यास पाइप लाइन र तल्लो तटीय रेल लिङ्कको लागि जुन अरबौं अमेरिकी डलर लिने भनेर भनेको छ त्यो ऋण लिने कुरालाई म रद्दको घोषणा गर्दछु। किन गरे? किनभने उनले पनि चाहेनन् श्रीलङ्काबाट हम्बनटोटाबाट श्रीलङ्काको झन्डा उतारेर चीनको झन्डा फहराइए जस्तो महाथिर मोहम्मदले चाहेनन् मलेसियाको जमिनबाट मलेसियाको झन्डा उतारेर चीनको झन्डा फहराइने कुरा। दिदीबहिनी दाजुभाइहरू, प्रश्न भारतको, अमेरिकाको या चीनको होइन, प्रश्न ऋणको। त्यसैले त्यो ऋण अरबौं ऋण लिएर रेल आयो भने रेलले बोकेर चाहिँ लिएर आउने के होला भन्ने कुरा जति हाम्रो लागि खुसीको कुरा होला, त्योभन्दा अबको ऋण लिएको अबको 25-30 वर्षपछि भगवानको अनुकम्पाले तपाईँ हामी बाँचिरह्यौँ भने ऋण तिर्न नसकेर रसुवादेखि काठमाडौँसम्मको भूगोल या काठमाडौँदेखि पोखरासम्मको भूगोल या पोखराबाट लुम्बिनी जाँदै गर्दाको हजारौँ एकड जमिनबाट सूर्य र चन्द्र अङ्कित नेपालको झन्डालाई फहराउनबाट छोडेर भुइँतिर झारेर 99 इयर्सलाई चीनको झन्डा फहराउने गरी दिनलाई को तयार हुनुहुन्छ? घरमा रेडियो सुन्दै गरेको कोही तयार हुनुहुन्छ? कम्युनिस्ट पार्टीलाई मत दिने कोही तयार हुनुहुन्छ? त्यसैले जनतालाई खुसी बनाउनुपर्छ, समृद्धि बनाउनुपर्छ भन्दै गर्दा सुनको टोपी वितरणको भिजन छ भनेर चुनाव जितेर मात्रै हुँदैन। सुनको टोपी कसैले मागेको छैन, कसैले सुनको छाना मागेको छैन, रुखी सोखी रोटी मागेको छ। सिंहदरबारबाट घिउको बास्ना आएको छ र घिउको बास्नाले मात्रै मान्छेको पेट भरिँदैन। त्यसैले यो बेलामा रेलको विषयमा पनि गम्भीर बन्नुपर्छ, त्यो अपिल र म आग्रह गर्न चाहन्छु। अन्त्यमा मैले धेरै लामो कुरा गरिनँ। काङ्ग्रेसका साथीहरूलाई पनि, अरू दिदीबहिनी दाजुभाइहरूलाई पनि एउटा प्रसङ्ग सुनाउँछु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, नेपाली कङ्ग्रेस पार्टीले देशको लागि दिने के हो, दिन के बाँकी राखेको छ? राणासँग लड्दै गर्दाखेरि कलेजो दियो। कलेजो दियो भनेको के हो भन्दाखेरि भने राणासँग लड्नको लागि लड्ने के लिए जिगर चाहिए भनेर जसरी हिन्दीमा भनिन्छ, कलेजो चाहिन्छ राणासँग लड्न भन्नलाई कलेजो दियो। बम हान्नलाई, बन्दुक बोक्नलाई, प्लेन अपहरण गर्नलाई दरै मुटु चाहिन्थ्यो, त्यो मुटु पनि दियो। शमशेरबहादुर खत्रीहरूले रगत दिए र काङ्ग्रेसले देशको लागि त्यति मात्रै होइन, देशको लागि आफ्नो आँखा पनि दिएको छ। दिदीबहिनी दाजुभाइहरू, हिजो कुनै बेला संसदीय व्यवस्थाको पार्थिव शरीरमा सर्वहाराको अधिनायकवाद स्थापना गर्नेहरू भनेर परबाट भन्नेहरू काङ्ग्रेसले त उस बेलै टाढा देखेर यो देशलाई लिएर जाने बाटो संसदीय लोकतन्त्र भनेको रहेछ, आँखा पनि दिएको रहेछ। एउटा प्रसङ्ग छ, एउटा कथा छ, त्यो कथा सुनाउँछु र म तपाईँहरूबाट बिदा लिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, एउटा छोराले सहरमा खबर पाएछ कि गाउँमा आमाको मृत्यु भयो।
टेलिफोनबाट थाहा पायो कि आमाको।
त्यहाँ बसेर।